नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज 2081 मङ्सिर 5 गते बुधबार गोरखापत्र लोकसेवा सामग्री लिएर यहाँहरूमाझ आएको छु। अन्य हप्ताको लोकसेवा सामग्री च्यानलमा गएर हेर्न सक्नुहुनेछ। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब लागौँ यो लोकसेवा सामग्रीतिर। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते। 2081 को नारा के छ? कर प्रणालीको सार लगानीको आधार। कर प्रणालीको सार लगानीको आधार। अब यहाँ अरू यो डिटेलमा लेखेको छ है, यो तर्फ चाहिँ म लागिनँ, अब यो धेरै जरुरी पनि छैन। यदि चाहिन्छ भने स्क्रिनसट गरेर उ गर्नु होला है त। ल हेर्नु होला, धेरै नै लामो नै छ। ल अनि अर्को छ प्रश्न नम्बर 2 मा, राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो? यसको एन्सर नेपाल टेलिकम, व्यक्तिगततर्फ राजबहादुर शाह। अनि यसमा यहाँ अरू अरू पनि लेखिदिएको छ, यहाँ हेर्नु त, यो कुनै यो चाहिँ अलिक इम्पोर्टेन्ट हुनसक्छ, हेर्नु होला। सबभन्दा धेरै आयकर तिर्ने नेपाल टेलिकम, एकलौटी तर्फमा श्रुति ट्रेडर्स, निर्यातमा डाबर नेपाल। यो सब डिटेल लेखिदिएको छ है। यो चाहिँ चाहिन्छ भने हेर्नु होला। यो पनि मेन चाहिने भनेको चाहिँ सबभन्दा बढी यही हो हैन। अब अरू अरू यस्तो छोटो छोटो चाहिँ खासै सोधेको छैन अहिलेसम्म, सोध्न नि सक्छ तर सोध्न चाहिँ। ल है त, यो करको अलि विशेष अब मङ्सिर 1 गते भयो कर दिवस, त्यही भएर अलि विशेष उहरू छ। त्यस्तै अब प्रश्न नम्बर 3 मा छ, सन् 2024 नोभेम्बर तथ्याङ्क अनुसार विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो? लाहोर, पाकिस्तान। सिङ्गापुर स्थित वायुको शुद्धता मापन गर्ने वेबसाइट अनुसार लाहोरको वायु प्रदूषण विश्वकै उच्च रहेको। त्यसै काठमाडौँ सो सूचीमा कति नम्बरमा? छैठौँ नम्बरमा है त। काठमाडौँ पनि वायु प्रदूषणमा उच्च रहेको छ। र अरू पनि गर्नु होला। अनि अर्को छ 4 नम्बरमा, क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलो पटक कहिले छनौट हुन सफल भयो? 2081 कार्तिक 28 गते, 2024 नोभेम्बर 13। यसको के अरे नेपालमा महिला युनाइटेड क्रिकेट टिमको कार्तिक 28 गते आइसिसी विश्वकप खेल्ने सपना साकार पारेको। नेपालले अब 16 टिम सहभागी हुने विश्वकपमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड समूह डीमा खेल्ने है त। यो मैले आवश्यक कुराहरू मात्र भनेको छु, अब यो सबै कुराहरू चाहिँदा पनि चाहिँदैन है। अनि यो नेपालले चाहिँ कुन भयो? युए विरुद्धको जितले नेपाल विश्वकप मात्र होइन U19 महिला एसिया कप खेल्ने समेत योग्य भएको छ। यो दिन चाहिँ यो युएलाई हराएर नेपाल उसमा प्रवेश गरेको है त। अर्को छ प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? 74। प्रेस स्वतन्त्रताको 74। दाजुभाइ। अनि अर्को प्रश्न छ, दाजुभाइ तथा दिदीबहिनी बीच आत्मीय प्रेम प्रतीकको रूपमा मनाइने सामा चकेवा पर्व कहाँ प्रचलनमा छ? तराईका जिल्लाहरूमा छ है त। यो हाम्रो यो तिहारको भने जस्तै यो पर्व कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइन्छ। यो पर्व दिदीबहिनीले आफ्नो दाजुभाइको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै मनाउने गरिन्छ। त्यस्तै अर्को प्रश्न छ, सबैभन्दा कम उमेरमा विश्वका 8000 मिटर भन्दा अग्ला 14 हिमाल आरोहण गरी गिनिज बुकमा रेकर्ड लेखाउन सफल पर्वतारोही को हुन्? मिङ ग्याल्जेन शेर्पा, दोलखाका है त। मिङ ग्याल्जेन शेर्पा। सन् 2020-22 मा पहिलो पटक मनास्लु हिमाल आरोहण गरेका मिङले 24सम्म यो सफलता हासिल गरेका है त। त्यस्तै छ अर्को छ 8 नम्बरमा, मेक्सिकोमा सम्पन्न वाइल्ड लाइफ कन्जर्भेसन चलचित्र महोत्सव अनरेबल मेन्सन अवार्ड जित्न सफल चलचित्र कुन हो? Snow leopard. अनि 9 नम्बरको प्रश्न छ, राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29 मा सहभागी हुन अजरबैजान कहिले प्रस्थान गर्नुभयो? अब यो चाहिँ अलि इम्पोर्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि यो कोप 29 कहाँ हुँदैछ भनेर, कहाँ भयो अथवा कहाँ हुँदैछ भन्ने क्वेसन आउँछ अजरबैजान है त। 2081 कार्तिक 25 गते, 81 कार्तिक 25 गते है त। यो पनि अब डिटेल चाहिन्छ भने स्क्रिनसट गरेर पढ्नलाई खासै उ छैन यसमा नि। अनि अर्को छ 10 नम्बरमा सामाजिक सञ्जाल मार्फत सर्वाधिक आम्दानी गर्ने इन्फ्लुएन्सर को सूचीमा रहेको पहिलो नम्बरमा रहने व्यक्ति को हुन्? जिमी डोनाल्डसन, जिमी डोनाल्डसन है त। अनि अर्को छ 11 नम्बरमा राजधानी काठमाडौँमा चौथो संस्करण कान्तिपुर कन्क्लेभ आयोजना कहिले गरियो? 2081 कार्तिक 28 देखि 29 गते है त। अनि अर्को छ 12 नम्बरमा नेपाल बीमा प्राधिकरण अनुसार 2081 असोज मसान्तसम्म जीवन बीमा आबद्ध नेपालीहरूको सङ्ख्या कति रहेको छ? 42.87, 42.87। नेपाल बीमा प्राधिकरण अनुसार अब 81-82मा बीमा पहुँच 50% पुर्याउने लक्ष्य लिएको। अनि 13 नम्बरमा ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबुल कार निर्माण शिलान्यास कहिले भयो? 81 कार्तिक 23 गते, 81 कार्तिक 23 गते। अनि अस्ति झडप पनि भएको थियो यो उसमा। अनि अर्को छ 14 नम्बरमा कविडाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रा कृष्ण गौतम, यो चाहिँ उहाँको अद्वैत उपन्यासको लागि प्रदान गरिएको हो। पुरस्कारको राशि 1,25,000 रहेको छ। अनि 15 नम्बरको अर्को प्रश्न छ, नेपालमा उत्पादित विद्युत पहिलोपटक बङ्गलादेश कहिले निर्यात गरियो? यो इम्पोर्टेन्ट छ है क्वेसन, यो चाहिँ आउनु नि सक्छ। 2081 कार्तिक 30 गते, 81 कार्तिक 30, 2024 नोभेम्बर 15। यो चाहिँ इम्पोर्टेन्ट छ है। अरू डिटेल चाहिँ मैले भन्न लागिनँ यो। अनि 16 नम्बरमा छ आबला ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2081 को षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मी, पुरस्कार राशि 1 लाख रुपियाँ। अनि अर्को प्रश्न छ, ल यसमा यताले 17वटा मात्रै प्रश्न रहेछ, 25वटा हुन्थ्यो, यताले घटाएर 17वटा मात्रै गरेको रहेछ। आनन्द संहिता नामक कृतिकारको हुन् घनश्याम खड्का। हस् साथीहरू, अब यतालाई अलि प्रश्नहरू पनि कम रहेछ। हस् त साथीहरू, अब भिडियो यहाँसम्म हेरिरहनु भएको छ र भिडियो राम्रो लागेको छ र अन्य यस्तै थप लोकसेवा सम्बन्धी र गोरखापत्रका सामग्रीहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, तपाईँहरूको आफ्नै लोकसेवा चौतारी। धन्यवाद।